पछ्याउँदै आएको तिमी?
हेर्दै गयो, हामीले चाहिँ फेरि उखाएको।
कस्तो पकाइन्छ ल?
माया कसले बुझ्छ र, हो कि?
ल।
हो कि होइन भन त। यसले चाहिँ साह्रो बुझ्छ जस्तो लाग्दैन।
Bye bye.
ओइ, यस्तो छ बिस्तारै गर्न, भाइ उठ्छ।
जीवन। आज लामो हुन्छ झन्, कस्तो झ्याम झ्याम थियो, आमाले काट्नु भएको नि।
नक्कली भएर है।
यति बेसी कचेरा गर्नु थालेको छ, यति बेसी कचेरा। हामीले चाहिँ त्योभन्दा ठुलो उयसले चाहिँ आवाजले चाहिँ ल ल ल ल रुक्कै प्रकार पुरै उसलाई चाहिँ नि के नै गरेको जस्तो प्रकारले रुन्छ नि हौ। नानीसँग बस भनेको त फेरि यतै पो आएछ। के लिनु आएको?
सामान छ नि मेरो।
के सामान छ?
छ, एक दुई।
नचलिबस्छ कि। हेलो गाइज, हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि गाइज, आज चाहिँ फेरि हाम्रो यता आमा छोराको चाहिँ यता बसो सार्ने बेला भइसकेको छ, किनकि टाइसन चाहिँ अब फेरि पनि अब यता ड्युटीतर्फ लागेको है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ होइन, आज चाहिँ हाम्रो बसो सार्दैछ हो। Bye bye.
By by.
राम्ररी जाऊ ल। अब त बानी भयो हौ, जाँदा जाँदा फर्स्ट फर्स्ट साह्रो पर्थ्यो कि, अहिले त बानी भयो, अब केही पनि लाग्दैन। भन्नु नि भएको छैन, अलिअलि याद त आउँछ नि, अब के चाहिँ गर्नु होइन। ल गाइज चाहिँ अन्त हेर्नुहोस् न, आजको दिन त यस्तो भइरहेको रहेछ, धुम्मिरहेको रहेछ है, केही देखेको छैन। नभए त कस्तो राम्रो सिन देख्छ होइन, परको पहाडहरू कस्तो राम्रो देख्छ, छैन, केही सिन छैन हो। अनि गाइस, म चाहिँ उकालो किन आएको भन्दाखेरि चाहिँ होइन, नानी चाहिँ तल खेलिरहेको छ, म चाहिँ उकालो चाहिँ यो ब्ल्याङ्केटहरू लिनुको लागि आएको नि त। टाइसनले ओछ्यानहरू त अघि नै पट्याएछ, अन्त यो ब्ल्याङ्केटहरू अब लानुपर्छ तल है, किनकि अब ब्ल्याङ्केट लानु पऱ्यो। अनि त्यहाँदेखिको नानीको सिरानी हो, नानीको सिरानी पनि यहीँ छ गाइज हो, यो लानु पऱ्यो नानीको सिरानी पनि। गाइज, हाम्रो यो नानीको सिरानी चाहिँ अर्कै थियो कि, तपाईँहरूले यादै छ हामीले अनलाइन मगाएको थियो भनेर नानीको सिरानी चाहिँ, तर आमालाई चाहिँ अलिकति चित्तै बुझेन रहेछ हो, यो तोरी नै हो कि होइन जस्तो भएछ आमालाई चाहिँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आमाले फेरि, तपाईँहरूले त्यो भ्लगमा हेर्नु भएको छ भने चाहिँ अस्ति नै मैले हालेको थिएँ त्यो भ्लग चाहिँ, आमाले फेरि यो हाम्रो यता सिरानीकै जुन चाहिँ हाम्रो पहिला थियो सिरानीकै त्यही खोललाई चाहिँ मजाले फेरि टेलरकोमा लगेर चाहिँ बनाएर चाहिँ त्यहाँभित्र चाहिँ नि आमाले आफै यता के भन्छ तोरी किनेर चाहिँ त्यो भित्र चाहिँ हाल्नुभयो होइन। अनि त्यसरी मात्रै हुन्छ अरे भनेर अब चाहिँ आमालाई चित्त बुझ्यो, नभए चाहिँ अस्तिसम्म त भएन नि यो सिरानी भएन भनेको भनेको हुनुहुन्थ्यो हो। अब चाहिँ अलिक चित्त बुझ्यो होला हो। घाम त लाग्ला लाग्ला त रहेछ यहाँ डाँडाबाट त, तर हिजो त लागेन, मैले हिजै त्यस्तो भनेको थिएँ कि, तर लागेन घाम चाहिँ। अन्त यो पनि भित्र हाल्नुपर्छ हेर्नु न, किनकि अब यहाँ अब रुममा भरे अब कहिले आइ हुन्छ याद छैन हो। अन्त यो बिन ब्यागहरू चाहिँ यहाँ भित्रै राखिराख्नुपर्छ, किनकि अब पानी पऱ्यो भने त कोही बेला चाहिँ छर्के पानी आउँछ नि त, छर्के पानी अन्त यहाँसम्म आउँछ नि त, डल्लै आउँछ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ भिज्ने डर हुन्छ नि त। अन्त अब चाहिँ भित्र लगेको हो। गाइस, यहाँ हेर्नु न, तर यहाँ चाहिँ यति बेसी परेवा आउँछ, यति बेसी परेवा आउँछ कि के चाहिँ भन्नु। यहाँ हेर्नु न, यो मैले अस्ति भर्खर नि कतिपल्ट सफा गरिसकेँ होइन, अस्ति भर्खर पनि सफा गरेको, फेरि सुली हेर्नु न है हो, कति छिटो आएको आएको यी। फेरि सफा गर्नु कस्तो थाक्छ, घोप्टेर चाहिँ यो रगड्नुपर्छ होइन, त्यो सुलीहरू चाहिँ कस्तो यसो ढाडै दुखेर आउँछ हो। अन्त के भन्छ, म चाहिँ नहोस् भन्छु, फेरि आएर अब चाहिँ योपालि चाहिँ म गर्दिनँ, टाइसनलाई गर्नु लाउँछु हो। टाइसन आएको बेलामा टाइसनलाई गर्नु लाउँछु। अनि त्यही हो गाइज, अब चाहिँ टाइसन पनि ड्युटी जाने बेला भइसक्यो हो। अनि अब हाम्रो यो लाइटहरू पनि सबै लानु नि, के पो हुन्छ त गाइज, सामान पनि के तल त। यो लाइटहरू हामीलाई फेरि, अला उयो निस्क्यो, यो लाइटहरू फेरि हामीलाई बेलुका चाहिन्छ नि त, किनकि मैले तपाईँलाई भनिहालेँ यो लाइटको चाहिँ पुरा ठुलो रोल छ नि त हाम्रो लाइफमा। त्यस्तो भनेर लास्टमा चाहिँ अब यो लाइट चाहिँ हामी बालेर सुत्छ नि त, त्यसै कारणले गर्दाखेरि है। अन्त अब यो पनि लिएर जानुपर्छ, टम्बलर लानुपर्छ, दबाईहरू लानुपर्छ हो, त्यस्तो छ हो। हुन त अब यहीँ ओह्रालो उकालो मात्रै हो, तर भए पनि आइबस्नु अल्छी लाग्छ हो, फेरि नानीसँग हो, फेरि नानी एकछिनमा रुइदिन्छ, के हुन्छ हो, तल पनि फेरि त्यस्तो हुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि त्यो उकालो चढ्नु मलाई त हरेस लाग्छ, अल्छी पो लाग्छ हो, टाइसन छैन भने चाहिँ हो, त्यस्तो हुन्छ है गाइस। यस्तो छ जिन्दगानी दर्पण छाया। अनि गाइस, यस्तो हाँस उठेको कि म चाहिँ आज यस्तो डरलाग्दो सुतेछु होइन, यस्तो डरलाग्दो सुतेछु कि सपनामा चाहिँ नि नानी रुँदै गरेको देखेको थिएँ होइन। त्यहाँदेखि चाहिँ मैले बुबु खुवाउँदै रहेछु उसलाई होइन, अत्तालिएर चाहिँ के भन्छ मेरो छ्यामाहरू पो हुन्थ्यो अरे होइन, यता आन्टीहरू हुन्थ्यो अरे कि, अन्त राई के भन्छ नानी पुरा भोकायो, बुबु खुवाइदेऊ भन्थ्यो अरे कि। अन्त म चाहिँ हुन्छ भनेर चाहिँ नि होइन, टक्कै होइन बसेर खुवाउनु पऱ्यो भनेर चाहिँ बसेर खाएँ, यस्तो के खाएको देखेको थिएँ कि। लास्टमा त त्यो त सपना पो रहेछ कि विपनामा पनि नानी त रुँदै रहेछ कि। अन्त आमा आएर फेरि मलाई के भन्छ, नानी रुयो, नानी रुयो भनेर, भोक लाग्यो, भोक लाग्यो भनेर त्यहाँदेखि फेरि फिडिङ गराएको हौ त मैले उठेर। कस्तो हाँस उठेको न, म त सपना पो रहेछ त्यो सबै देखेको चाहिँ कि। सपनामै नानीलाई यस्तो यति साह्रो भइसक्यो यो त, हामी त सपनामा पनि देख्नु थालेछ नि त यो फिडिङ गराएकोहरू त हो। अनि गाइस, यहाँ कतिवटा सामान छ हौ नानीको कि आमाले खोजे खोजेको हुनुहुन्छ यो सामानहरू। नानीको मच्चाका छ, नानीको टोपी माथि लगेर ल्याउँदैन भन्नुहुन्छ कि। अन्त अब चाहिँ लानुपर्ने छ फेरि हो। ल त्यही हो, टाइसन पनि अब रेडीहरू त भइसक्यो।
अन्त अब खाना पाक्न आँटेको छ, खाना खाएर टाइसन पनि जान्छ। अनि त्यही हो, अब 4-5 दिन बाद आउँछ हो, 4-5 दिन बाद भेट्नु पाउँछु म मेरो पतिदेवलाई हो। फर्स्ट फर्स्ट मैले भनिहालेँ, फर्स्ट फर्स्ट त अलिक साह्रो पर्थ्यो नि त, अब किन अब बानी थिएन, अब यस्तो डरलाग्दो हुन्छ नि यस्तो। अब 2 दिनहरू त हामी सँग अब मतलब के हुन्छ अलग्गै पनि बस्थ्यो, तर अब 2 दिनभन्दा बेसी त कहिले पनि बस्दैन थियो नि त। अन्त फर्स्ट फर्स्टमा त साह्रै पर्थ्यो, तर अहिले त बानी भयो। अहिले नानीले गर्दा पनि होला त्यो टाइम बितेको याद पनि पाउँदैन रहेछ हौ गाइस कि। अब त्यो हुन्छ नि, अब नानीसँग के गर्दा कसो गर्दा, नानीलाई फिडिङ गराउँदा हो, नानीसँग खेल्दा के गर्दा, आफ्नै यहाँ फोनमा कामहरू गर्दा, आमाहरूसँग गफ गर्दा के गर्दा, यताउता घरकै काम यताउता गर्दा, खाना आफै खाना खाँदा के गर्दा कि नुहाउनु छ भने नुहाउँदा के गर्दा कि टाइम बितेको यादै पाउँदैन रहेछ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ बानी भइसकेको छ मलाई चाहिँ भन्ने लास्टमा चाहिँ। तर जति सक्दो अब आफ्नो बुढा त सँगै बसेकै मनपर्छ, तर पनि अब अलिकति टाढो भयो भने पनि सक्दो रहेछ भन्ने चाहिँ भयो है। के भयो? के भयो? भर्खर त खेली खेली गरेन, किन मलाई पछ्याउँदै आएको?
हेलो हेलो भन्नु, हेलो भन्नु।
किन मलाई पछ्याउँदै आएको तिमी? हँ? ए ए गरेर रुन्छ, पछ्याउँछ हो। ममाको हातमा पुरा सामान छ नानी।
गर्छु त ममा भन्नु।
गर्छ, पछ्याउँछौ मलाई? अँ, नानी त साह्रो बिच्किनु थालेको छ। तपाईँहरूले कमेन्टमा पनि लेख्नु त भएको थियो 3.5देखि 4 मन्थसम्म यस्तै हुन्छ भनेर हो।
त्यही त भनेको
साह्रै नानीले चाहिँ अहिले चाहिँ अलिअलि दुःख दिनु थालेको छ है सबैलाई। तर के भन्नु बिचरा, त्यसो दुःख पनि फेरि माया लाग्छ हो, आफ्नै नानी हो होइन, माया लाग्छ। दुःख दियो भने नि अलिअलि त दिनु पायो नि त भन न।
हेरेको हेर न तिमीले क्यामेरामा त हेरेको पो त।
अँ मेरो क्यामेरा होइन कि यो फोन कभर हेरेको हौ, फोन कभरमा के के टालेको छ क्या उसलाई, त्यो मजा लागेर हेरेको है।
ए अँ भाइ, अँ खेलाउने होइन त्यो।
खेलाउने हो यो।
अलिक ठुलो भयो भने चाहिँ पाक्क पारिदिनु ल म।
अब नभन नि त्यस्तो हौ, साँच्चै नै ठुलो भयो भने त अब बर्बाद पार्छ नि उसले त सबै सामानहरू यसरी कहाँ राख्नु पाउँछ, बर्बाद। के राख्दो राखेछ भाइलाई त? आम्मामा, सिधा प्रकार राख न, कस्तो राखेछ भाइलाई त।
ब्रस चाहिँ हो।
आज त भाइको नुहाउने दिन है भाइ, हिजो त नुहाएन, ग्याप भयो नि उसको हो है।
आमामा
हिजो थियो नि खास चाहिँ कि, हिजो ग्याप भयो, अब आज हो। ल
केस उडेर त भाइको के भाइ
घुरुङराने बाल अबि।
खै त अलिकति बाल यस्तो मिलाउँ भाइ।
ल टमी टाइम पनि सक्यो उसको, अब खेली खेली गर्ने टाइम है। Pack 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 pack. ममाले sound निकालिहाल्छ त भन्दा होइन। गुजु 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 खेल खेल माम खाजा। आए मसला त सर्क्यो त हौ, मजाले खाऊ ल,
मजाले खान्छु नि।
अगन्ची खाऊ हो।
हुन्छ।
हुन्छ
हुन्छ हवस्।
हुन्छ। यहाँ चाहिँ टाइसनको उयो छ टिफिनहरू, आमाले अघि नै यहाँ भेन्डीहरू हालिदिइसक्नु भएछ हो।
भेन्डी होइन, बैगुन, बैगुन आलु,
ए भेन्डी बैगुन हो, बैगुन आलु भेन्डीहरू, मैले भेन्डी देखेको छु ल फेरि हो।
बैगुन आलु।
यहाँ दाल हो।
आम्मामा,
अन्त त्यही त त्यो खोर्सानीको राप आएको होला, म त मसला पो भन्दैछु, खोर्सानीको राप आएको होला हौ।
खोर्सानी सब घिउ हाल्यो।
घिउ हाल्यो, हालेछ। कस्तो घेर्दिएको हामीले चाहिँ फेरि उखाएको।
अस्ति बाबाले काँक्रा काटेर ल्याएन भनेको क्या,
राम्ररी काँक्रा थिएन है, काँक्रा थिएन कि बाबाले काँक्रा काटिकन खै काँक्रा अरे कि काँक्रा खान्छु पो अरे कि, काँक्रै छैन।
काँक्रा काटेर ल्यायो, काँक्रा काटेर ल्याउँदा कस्तो हाँस्नु
टाइसनलाई पनि त्यही भन्नुपर्छ जस्तो काँक्रा खाने भनेर।
काँक्रा काटिने भन्नुपर्ने रहेछ है।
काँक्रै छैन, काँक्रा थियो।
निम्बु काटे निम्बु
निम्बु के खान्थ्यो होला ऊ, खाँदैन निम्बु है हौ। अमिलो कुराहरू केटाहरूले हतपत मन पराउँदैन अरे, केटीहरूलाई मात्रै मनपर्छ अरे अमिलो कुरा नि। त्यस्तो अब मैले चाहिँ त्यस्तो सुनेको, अब मन पराउनु सक्छ कतिजनालाई है,
आफ्नो आफ्नो हुन्छ नि त
आफ्नो आफ्नो हुन्छ टेस्ट।
टेस्ट।
अपना अपना टेस्टी, तर बिर्को चाहिँ यसले सिधा लगाउनु।
भात पस्केर पस्केर बिटको त उल्टा पो। म तिमी चाहिँ के गरेको एक्लै यहाँ एक्लै छोड्दैछ हौ तिमीलाई त नि। आजै के भएछ छोटुवा टाइसनलाई? छोटुवा टाइसनलाई के भयो? चिसो लागिहाल्यो तिमीलाई चाहिँ। अब एकछिन यसरी राख्नु हुँदैन गाई, यस्तो छिटो उसलाई हिकअप लाग्छ है। चिसो लागेको नि त नि। मजा पनि फेरि लगाइरहेको छ टोपी। टोपी लाउनु मान्दैन गाइज उसले टोपी। के भएको?
टोपी लाउनु हतपत मान्दैन त, अन्त चिसो लाग्दैन टाउकोबाट? तर यस्तो के भन्छ, कपाल लामो लामो छ भने त, उसको पहिल्यैदेखिको कपाल लामो हो नि त, बाक्लो छ भने त चिसो हतपत लाग्दैन भन्छ, खै कुन त हो, हो कि होइन? त्यसो सुनेको हामीले चाहिँ हो। नि नि बेटा, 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 ओ बेटा, हेर्नु न अब कति, अब कहिले यो जुन आइसक्यो होइन, मोचा छोड्नु सकेको छैन यहाँ हो। अब भने त है, यहाँ त झन् हिजो त गाइस के भन्नु र कि हिजो चाहिँ घामै नलागेको होइन, अन्त धुम्मको धुम्म हो, पानी पनि परेको थियो नि त कि, यस्तो जाडो भएको भनौँ न, बेलुका त 5 बजी 4 बजी यस्तो जाडो भएको, चिसो भएको होइन, त्यस्तो हुन्छ हौ, के भएको भएको, घाम लाग्यो भने चाहिँ गरमै हुन्छ, पानी पऱ्यो भने त कस्तो न त अरू जग्गा हो भने त अब गरम जग्गाहरू जस्तै अब यो रानीपुलदेखिको उता हो भने त अब के भन्छ उयो घाम लाग्यो होस् या पानी परेको होस् गरमै हुन्छ नि त होइन। यहाँ त अब दिनदुम्म के भयो भने पानी पऱ्यो भने फेरि जाडो नै हुन्छ नि, त्यस्तो पो हुन्छ त हौ। हेर्नु न त भाइले मोचा अहिलेसम्म छोडेको छैन त, अन्त मोचा स्टिल लगाएको लाग्छ नि। पापा जान्छ अब, पापा मिस गर्छ, मिस गर्छ पापा? एकछिन यहीँ बस्छ अब, जबसम्म रुन्दैन नि म तबसम्म उठाउँदिनँ, बानी हुँदो रहेछ उठाउने कि, यत्तिकै होस्, ऊ रुएपछि मात्रै उठाउँछु है। हात देऊ न, हात देऊ न। उता गाइस फेरि कस्तो सर्नु थालेको रहेछ कि, कस्तो हाँस उठेको कि आज बेलुका त। के भन्छ अब उसलाई यहाँ बिचमा जस्तो यहाँ सिरानी लगायो होइन, टाइसन यहाँ सुत्यो अरे, म यहाँ सुत्यो अरे कि, सरेर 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 यहाँपट्टि पो आइपुगेछ। टाइसनले भन्दै थियो मलाई होइन, होइन भाइ त यहाँ सरेर आएको कि म त डिलपट्टि भएको नि भन्थेँ होइन। अन्त फेरि मैले मेरोपट्टि फर्काएँ उसलाई होइन, बुबु खुवाउँदै मेरोपट्टि फर्काएँ नि त। त्यहाँदेखि बेलुका त फेरि सर्दै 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 सिरानी यहाँ छ भने त सर्दै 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 यहाँ मसँग टाँसिँदै आएको नि फेरि कि, सर्नु थालेको रहेछ। अब चाहिँ उसलाई चाहिँ प्रायः जसो याद गर्नुपर्ने रहेछ, डिल डिलमा राख्नु हुँदैन रहेछ, सर्दै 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 पो आउँदो रहेछ, सर्नु थालेको छ अहिले चाहिँ ऊ। है है भाइ, है कान्छ कान्छ। अम्मा, यो चाहिँ गला त कप खाइदिउँ क्या हौ म त, यो गला त म त कप खाइदिउँ क्या हौ न, खाइदिउँ गाला, खाइदिउँ। पापाले त कपाल कोरिदिएको हेर्नु न यहाँ। लन्च टाइसनको हो, तातो तातो बन्द गर्नु भएको रहेछ आमाले होइन। हो सबै आमाले रेडी सेडी पारेर हो। है भाइ, दाल कहाँ हालिदिनु भयो?
दाल बोतलमा।
ए बोतलमा। सब्जी भेराइटी बेसी भयो नि त आज है। यहाँ देखाउनु न ल, उसको केभेन्टर्सको बट्टा होइन यो त, बोतल।
होइन, यो पनि के को हौ?
के पो ल्याएको थियो यसमा त?
पहिला ल्याएको तिमीले, पहिल्यै मुनि हुँदै। यहाँ बैगुन र आलु छ, यहाँ करेला, यो चाहिँ करेला, यहाँ दाल, त्यो दाल।
दाल त पिउँदा भएछ यसरी क्या, बोतलबाट गुट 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 परेर हो। त्यही हो गाइज, अब टाइसनले मात्रै पकायो भने त अब उसको एउटै भेराइटी मात्रै हुन्छ होइन, भेराइटी पनि के भने एउटै सब्जी मात्रै हुन्छ। अब आमाहरूले पकाएको छ भने जस्तो भेराइटिज हेर्नु न कति बेसी छ हो, करेलाहरू के केहरू हो। त्यस्तो हुन्छ है गाइज, आमाको माया चाहिँ हो। तिमी पनि भोलि पर्सि ड्युटी जाँदा म त्यस्तो पकाइदिन्छु ल।
माया कसले बुझ्छ र, हो कि?
ल।
हो कि होइन भन त। आमाको माया त बुझ्दैन नि।
अन्त त है।
यसले चाहिँ साह्रो बुझ्छ जस्तो लाग्दैन।
झन् अब यो उनीहरूको बेटाको जेनेरेसनहरूले झन् के बुझ्थ्यो?
झोला हेर्नु नि, यस्तो पो खालको छ हेर्नु नि। हो, अन्त त।
झोला चेन्ज गर्नुपर्ने रहेछ उसको। पाउँछ नि त्यो झोला क्या हो, त्यो अर्डर गर्नुपर्ने रहेछ उसले। लन्च रेडी भयो है टाइसनको चाहिँ। यहाँ केरा बिर्सिन्छ, अघिदेखि केरा हाल हाल भन्दै थिएँ मैले हो।
लु, केरा नि हाल्नु।
आज फेरि टाइसनको प्योर भेज। नानी चाहिँ हेर्नु न गाइस, कस्तो मजाले सुत्यो, भर्खर सुताएँ उसलाई चाहिँ मैले हो। मजा सुतिरहेछ। टाइसन पनि निस्क्यो, निस्किँदैछ। त्यहाँ कोक्रोमै त्यहीँ सुत्छ नि उता त।
ठुलो कोक्रोमा सुताउनु पर्ने थियो नि।
ठुलो कोक्रोमा फेरि अहिले उठिहाल्छ भनेर नि माम खाइहाल्छु म चाहिँ हो, किनकि मैले गाइस ब्रेकफास्ट नखाएको नि, डाइरेक्ट मामै खान्छु भनेर, किनकि पाकिरहेको रहेछ हो। Bye bye.
Bye bye.
छिटो गएर छिटो नआउनु, मजाले काम गर्नु हो। त्यस्तो भन्दा लास्टमा।
ए, हजुर। हजुरले त।
छाता बोक्यौ?
छाता किन बोक्नु?
अन्त भरे पानी पऱ्यो नि दिन्छ जस्तो होला नि त।
के, डाइरेक्ट गाडी माथिसम्म पुग्छ, ड्युटीसम्म। के छ?
ल, त्यसो भए। Tension not, bye bye. ल गाइस, यस्तै छ है अब हाम्रो, के भन्नु र अब यसलाई।
टाइसन, टाइसन। ओइ, भाइ उठ्छ।
यस्तै छ जीवन। गेटहरू भत्काइदिन्छ होला उसले त। कस्तो लाग्दो गरेको। गयो, गयो, गयो। खिचिदिएको नि। उयो हेर्नु त ऊ। के गर्दैछ हौ? के छाम्दैछ गोजीमा? ए, चाबी निकालेको होला। त्यस्तो डरलाग्दो अरे म चाहिँ फेरि सिआइडी भन्दा खतरा अरे म चाहिँ फेरि। गाइज, भर्खर मात्रमा चाहिँ माम पनि खाइसक्यो हो, एकदमै अगन्जी भयो हो। अब मैले भनिहालेँ, आज मैले ब्रेकफास्ट खाइनँ नि त, अन्त के भन्छ, नभए त म के हो, चिया बिस्किटहरू खान्थेँ, तर आज चाहिँ म खाइनँ हो, अनि डाइरेक्ट मामै खाएँ हो। कस्तो मजाले खाएँ, मजाले रुचेको नि फेरि कि, तर जहिले रुच्छ, तर भए पनि आज त्यो बिस्किटहरू नखाएर झन् बेसी मजाले रुचेको नि हो। नानी चाहिँ अघिदेखि सुतेको सुतेको छ। अनि हात पनि हेर्नु न, यस्तो गरेर खुट्टा हो। भोलि पछि यो दिनहरू पुरा याद आउँछ भन्छ नि है नानी, किनकि हुर्केको त यादै पाउँदैन भन्छ हो, सबैले त्यस्तो भन्छ कि। अन्त सानो हुँदाखेरि यस्तो के हो, अब यो 3 मन्थ्सहरू होइन पुरा याद आउँछ भन्छ हो। अन्त अब सबैको मुखबाट मैले त्यही सुनेको नि त। अन्त कस्तो चाहिँ हुन्छ। उठेको, सुतेर उठ्यो, दबाई खाएको अब है। निकाली त हाल्यो अलिकति त, तर के चाहिँ भन्नु र, कोही बेला डल्लै खान्छ, कोही बेला चाहिँ निकाल्छ यो नक्कलेले। नकचरी दैलै चर्काइदिउँ पर्काइदिउँ गलैमा।
तपाईँ नपखाइकन खाएको थियो, आज त पखाइ पखाइ गरिहाल्यो नि।
नाक खाइदिउँ, यो आँखा खाइदिउँ, यो ओठ खाइदिउँ। के हो, के हो, घुसी कसलाई देखाएको? घुसी, यो घुसी कसलाई देखाएको?
नखानु चाहिँ मेरो केही पनि नखानु चाहिँ भन्नु नि भाइ।
यो घुसी कसलाई देखाएको? यो घुसी।
पच्दैन भन्नु, पच्दैन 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 भन्नु न हौ, पच्दैन पच्दैन भन्नु न हौ, पच्दैन भन्नु न हौ।
गाइज, मान्छेहरूलाई चाहिँ नि होइन, पातला कपाल भयो भनेर कस्तो हुन्छ होइन, आमालाई चाहिँ बाक्लो भयो भनेर चाहिँ अस्पट भयो भन्नुहुँदैछ। कत्रो चाहिँ बाक्लो छ नि कपाल पनि, आम्माम हो। तर अब पातला हुनु भन्दा त बाक्लै ठिक छ त।
स्पट भएर
अन्त मजाको हेर्नु त, झ्याम झ्याम कपाल पनि हो। अझै लामो हुन्छ झन् कस्तो झ्याम झ्याम थियो, आमाले काट्नु भएको नि।
नक्कली भएर है, नक्कली भएर काटिदिएको,
सासु आमा त नाति भएर नक्कली भयो त भनेर है।
नक्कली भएर चाहिँ काटिदिएको। खै
कत्रो बाक्लो छ गाइस नि भाइ। बोजू कपाल देख्यो, बोजू कपाल, तिम्रो कपाल पनि बोजू जस्तै हुन्छ। बाक्लो। एक्टिङ गर्छ नि, एक्टिङ गरेको,
भन्नु
एक्टिङ गर्छ नि नक्कले,
एक्टिङ होइन भन न भाइ, एक्टिङ होइन भनिदिउ।
एक्टिङ होला हौ। बुबु चाहिँ नि उसलाई चाहिँ होइन यस्तो ओठमा मात्रै यस्तो मात्रै गरिदिएको कि आ सड्केको जस्तो गरिदिएको नि गाइस, यस्तो के अब त्यो बुबु सड्केको पनि छैन होइन उसलाई होइन। अन्त मैले जिस्काएर एक्टिङ गरिदिएको नि, एक्टिङ गरेको नि भनेर भनेको थिएँ कि होइन गाइस। तपाईँहरू कमेन्टमा पनि लेख्नु भएको थिएन, साँच्चीमै यस्तो भइरहेको छ होइन। अब यति साह्रो अब कति भयो, एक हप्ता जस्तो भयो हौ, पुरा उयो गरेको उसले, पुरा ऊ बिच्किन्छ, पुरा कचेरा गर्छ होइन। नभए चाहिँ यस्तो सन्तोके नानी, यस्तो राम्रो नानी होइन। अब कहाँ लाँदाखेरि पनि हामीलाई, मैले तपाईँहरूलाई भ्लगमा पनि देखाइबस्थेँ होइन, अरूहरूले पनि भन्थ्यो कति सन्तोकी छ हौ भनेर भन्थ्यो होइन। अहिले त यति बेसी कचेरा गर्नु थालेको छ, यति बेसी कचेरा गर्नु थालेको छ होइन। उसलाई त्यो सुत्नुभन्दा अगाडि चाहिँ एकपल्ट चाहिँ कचेरा गर्छै गर्छ हो, अनि त्यो गरेर मात्रै ऊ सुत्छ हो। त्यो पनि कति गर्दै ऊ जति रुँदैछ नि त्योभन्दा ठुलो साउन्डले चाहिँ हामीले चाहिँ त्योभन्दा ठुलो उयसले चाहिँ आवाजले चाहिँ ल ल ल ल भन्दै भन्नुपर्छ। म चाहिँ अब त्यस्तो गर्छु हो। अन्त आमाहरूले चाहिँ यता घुमाएको घुमाएको गर्नुहुन्छ होइन, त्यस्तो गर्दैछ। अन्त अहिले पनि यता बुबु खुवाउँदै सुताउँ भनेको त होइन, यता मात्रै लगेको मात्रै गर्नु थालिहालेको अब आँसु कति। म त पहिला जस्तो सोच्थेँ कि फेरि अब मेरो आफ्नो नानी नहुँदाखेरि सोच्थेँ कि के भन्छ नानीहरू रुन्छ नि, रुँदाखेरि सोच्थेँ मैले आँसु नै झर्दैन होला भनेर के त्यो हा हा गर्दै गरेर रुन्छ तर रियल आँसु हुन्छ नि त्यो चाहिँ झर्दैन होला सोच्थेँ नि, नानीहरूको त झर्दैन होला भनेर सोच्थेँ कि सानो सानो यत्रो अब के उनीहरू त सानो हो नि त होइन, अन्त झर्दैन होला भनेर सोच्थेँ कि तर त्यस्तो हुँदैन रहेछ नि, यसको अब आँसु सरी हुन्छ उता कि। अन्त कस्तो आँसु देखेपछि कस्तो माया लाग्छ फेरि होइन, कस्तो हुर्कै जान्छ गाइस, यस्तो हुन्छ नि सास पनि भित्रबाट रोकेर नि हुर्कै प्रकार पुरै उसलाई चाहिँ नि के नै गरेको जस्तो प्रकारले रुन्छ नि हौ। अनि त्यस्तो गर्दैछ गाइज हो। अब कमेन्टमा त आउनु त आएको, 3 महिना आधीदेखिको चाहिँ 4 महिनासम्म चाहिँ पुरा यस्तै गर्छ अरे नानीहरूले भनेर, त्यहाँदेखि 5 मन्थ्सदेखिको चाहिँ अलिक राम्रो हुँदै होइन नर्मल हुँदै जान्छ अरे भनेर भन्नुभएको थियो हो। अब हामीलाई अलिक साह्रो नै पर्ने रहेछ तर बिचरा है, अब के चाहिँ गर्नु, नानी पनि फेरि त्यस्तै छ अब होइन। अब उनीहरूको त्यो उयो भएको होला नि, म त घरिघरि यस्तो लागेको नि त्यो हुन्छ नि, अब दाँत पनि कतिको त 3 महिनामा आउँछ अरे, 4 महिनामा आउँछ अरे भनेर सुनेको मैले हो, कतिको छिटो आउँछ अरे कतिको ढिलो आउँछ अरे भनेर सुनेको नि त मैले। अन्त म त यस्तो पनि लागेको नि, के भन्छ बा उसको दाँत पलाउँदैछ कि बा भनेर जस्तो पनि लागेको नि, किन ऊ त 3 महिना त अब क्रस भयो हो। अन्त अब कहिले जुलाई 11 तारिक चाहिँ ऊ यो 4 महिना पुग्छ होइन। म त बा दाँत पलाउन आँट्दाखेरि चाहिँ त्यस्तो गरेको त होइन जस्तो पनि लागेको नि कि त्यो दाँत पलाउँदाखेरि पनि दुख्छ अरे नि त उनीहरूलाई कि, म त त्यो पनि लागेको घरिघरि चाहिँ होइन, कतिको पलाउँछ अरे हौ 3 महिनामा, हेरी हेरी हुँदैछ नि नानी पनि।
3 महिनामा पलाउँछ नि भात।
अन्त कतिजना नि त अन्त नानीहरू कोही छिटो पल्टिँदो रहेछ यसरी होइन, कोही चाहिँ अब कति महिना 8 महिना 9 महिना रिल्स हालेको थियो नि त्यतिखेर मात्रै पल्टिँदो रहेछ हो, त्यस्तो पनि हुँदो रहेछ, नानी हेरी हेरी हुँदो रहेछ हौ। अन्त यहाँ चाहिँ ऊ कचेरा गरे गरे अन्त ऊ यसरी बोक्नु भन्छ हो, यति साह्रो कचकुरे भएको छ है भाइ चाहिँ। अब हाम्रो रायन भाइ चाहिँ
भाइको लुगा सुकाइदिएको यहाँ खै त हौ,
घाम नलागेर हेर्नु न गाइस, लुगा पनि यसरी सुकाउनु पर्छ हो,
भाइको लुगा।
यसरी के हावामा के सुकाउनु पर्छ। खै गरम महिना आएको भन्छ छैन है भाइ, कचौडे भाइ।
कचकुरे भाइ पो गरे त्यस्तो भन्दा त। गाइज, हामी चाहिँ भर्खर उठेको र म र नानी चाहिँ हो। अघि हामी चाहिँ 11:30देखिको सुतेको चाहिँ अहिले टाइम हेरेको कि 2:30 हुन आँटेछ हो। आमा र छोरा त खतरा सुत्यो नि, मम्मा र छोरा खतरा सुत्यो नि भाइ हो। मम्मा र छोरा खतरा सुत्यो। अब नुहाउनुपर्छ ल, बुलु बुलु गर्नुपर्छ ल। बुलु बुलु चाहिँ मजाले गर्नुपर्छ है, बुलु बुलु चाहिँ मजाले। अझै अझै यस्तो गर्दैन न कपाल, खतरा देख्यो त भाइलाई त। रायन, रायन, रायन। अबुई अबुई, हिँड्ने हो क्या अब चाहिँ, छिटै हिँड्नु खोजे जस्तो गर्छ त हौ। रायन, बुलु बुलु गरौँ न, बुलु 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 बुलु। अच्छा, अब लुगा खोली खोली गरौँ ल, खोली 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 खोली।
यो त कडा।
आजै सुत्नु भएको, आँखाभरि आँसु पारेर हेर्नु न।
हजुर भनिदेऊ न।
गाइज, हामी चाहिँ यो टिकामा चाहिँ माथि चाहिँ पाउडर लाउनु थालेको छ। साँच्चीमै पाउडर लगायो भने चाहिँ नि होइन, उयो हुँदैन रहेछ, यता त लागिँदैन रहेछ है। है, एक त मात्रै रुयो है भाइ।
हेरेको हेर्नु त, फोन यसो गऱ्यो भने पुरा हेर्छ।
आम्मा, त्यो मेरो यो कभर छ कि के त्यो हेरेको उसले है कभर। अन्त आमाले कस्तो नक्कली कभर लगाएछ भन्छ होला। यत्तिकै छ लिपस्टिकदेखिको लिएर बोदेखिको लिएर के के हेर्छ नि त यहाँ चाहिँ। अनि त्यही भएर उसलाई चाहिँ पुरा मजा लागेर त्यही हेर्दैछ हो। है भाइ, मन पऱ्यो यो कभर?
बात मार्दैछ
अँ
गर्दैछ,
अझै सुत ल अब, अघि त यति सुतेको फेरि कसो सुत्छ त?
मान्दैन सुत्नु। अब एकछिन खेलाएको मात्रै यहाँ। यहाँ मजाले टोकी टोकी गरेछ भाइको ओठैमा।
गाइस, पानी पर्न थाल्यो फेरि, के भन्नु र हो, पानी डरलाग्दो पऱ्यो। यो लुगा त म सुकाइदिइहाल्नु पऱ्यो हिटरमा। ल गाइज, अब चाहिँ यो लुगा चाहिँ म यता सुकाउन आँटेको है हिटरमा, किनकि अब बाहिर त के हो पानी परेको परेको छ हो। अन्त अघि उसको एक जोडी पनि मैले यसरी नै सुकाएको नि त, अनि त्यही भएर चाहिँ अब पनि यो सुकाउँछु, सुकिहाल्छ तर यो हिटरमा त सजिलो। नानीको त फेरि कति चाहिँ हुन्छ है, सानो त हुन्छ लुगा, अन्त त्यही भएर सुकी पनि हाल्छ हो। यहीँ सुकाइदिन्छु अब मजाले। निदाउँदैछ भाइ, झगडा गर्दै निदाउँदैछ, निदाउनु चाहिँ हो। ल गाइज, अन्त अब चाहिँ के गर्नु, यो सब्जी पकाउनु थाल्नु होला है। सब्जी पकाउँछु म चाहिँ हो। अघि नै मैले काटकुटहरू चाहिँ पारिसकेको छु गाइज हो।
मुन्टा डल्लै होइन, आधी मात्रै।
मुन्टा आदि मात्रै पकाउँछु, मुन्टो भन्ने मुन्टा आदि मात्रै पकाउँछु हो। यो मुन्टा चाहिँ मैले हिजो नै केलाइसकेको थिएँ नि त गाइज हो, यहाँ बेलुकै केलाएको थिएँ। अन्त आज बेलुका चाहिँ पाक्दैछ, हिजो बेलुका केलाएको चाहिँ आज बेलुका पाक्न आँटेको छ हो। अन्त आलुहरू चाहिँ अघि नै काटेर प्याज टमाटर हो। अनि गाइज, बाबालाई हामीले मासु लिकन आउनु ल भनेर भनेको त बाबा त फेरि अलिकति टाइम लाग्ने रहेछ नि त, अन्त भोलि मात्रै खानु अरे कि, त्यही भएर चाहिँ आज चाहिँ हामी भेजै खाने हो, तर अन्डाहरू हाल्छ गाइज। अन्त अब चाहिँ म पकाउनु स्टार्ट गर्छु हो। कहाँदेखि पो स्टार्ट गरौँ म, पो भयो त। दाल त छ हाम्रो हो, दाल त पाकि नै रहेको छ, अनि जस्ट अब चाहिँ सब्जी मात्रै पकाउनु पर्छ। ल गाइज, यहाँ चाहिँ मैले चाहिँ मुन्टा आलु पनि हालिसकेको छु। आलु चाहिँ अलिक पाक्न थियो, अनि त्यही माथि चाहिँ मैले मुन्टा हालेको है, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अनि आधी मात्रै मुन्टा, आधी त यहीँ छ है। अन्त के भन्छ, यो आधी चाहिँ अब भोलितिर कहिले हुन्छ खानुपर्छ, आधी मात्रै पकाएको फेरि बेसी हुन्छ नि त हामीलाई। अन्त त्यही हो गाइज। अन्त अब चाहिँ के भन्छ, यो पानी ततेपछि चाहिँ म फेरि माम बसाल्छु यता हो। अहिले तपाईँ कति बज्दैछ भन्दाखेरि चाहिँ 6 बज्नु आँटेछ हो। अनि ठिकै हुँदो रहेछ, माम पाक्दा के गर्दा 7 7:30 बजी नै खाना खुवाइ हुँदो रहेछ हो। ठिकै छ अन्त है गाइज। अनि यो मुन्टा साह्रो मिठो लाग्छ है, त्यही माथि झन् अब तपाईँहरूलाई कस्तो लाग्छ है, तर अब प्रायःलाई चाहिँ मुन्टो चाहिँ मुन्टो अरे हो, मुन्टा त अब मिठो लाग्छ होइन गाइज। अन्त के भन्छ, त्यही माथि यहाँ आफ्नै बारीको झन् होइन कस्तो मिठो हुन्छ, टिपेर त्यो फ्रेस खाँदा झन् कस्तो दामी हुन्छ होइन। अनि के भन्छ यो, तर मुन्टा चाहिँ मिठो त मिठो कि, तर केलाउनु चाहिँ साह्रै झिन्झट नि। आम्मा, म त कति 6 बजीदेखिको केलाएको होला कि यो, हिजो त 7:30 कि कति बजी मात्रै सकेको होइन। अब छिटो नै छिटो नै केलाएको मैले, यसो छिटो छिटो हात नै चलाएको, तर भए पनि कम्ता टाइम लाग्दैन। तर फेरि खानु त कस्तो मिठो हुन्छ। त्यही माथि यो मुन्टा मात्रै होइन कि मुन्टा र त्यो आलुको कम्बिनेसन दुइटा चाहिँ मिलाएर कस्तो मिठो हुन्छ है, त्यस्तो हुन्छ हो। अन्त अब निङ्गुरोहरू पनि मिठो लाग्छ, तर बेसी त हामी खाँदैन निङ्गुरो चाहिँ। निङ्गुरो पनि कोही कोही बेला चाहिँ अब छुर्पी र निङ्गुरो मिठो नै हुन्छ है। अन्त यहाँ चाहिँ नानी छ, आँखा चिम गर्ला जस्तो गर्दैछ। यसरी हेर्नु त, अघिदेखिको आमाले यहाँ खेलाउनु भएको हो, नानी चाहिँ बोकेको बोकेको हुनुहुन्छ हो,
के भएको? ल ल ल ल ल ल ल ल।
निन्द्रामै छ।
निन्द्रामा झ्यापझ्याप भइरहेको छ कि निन्द्रा चाहिँ लागिरहेको छ, तर उसलाई फेरि ओछ्यानमा राख्यो भने चाहिँ हुँदैन, अब उसलाई डुलाउनु नै भन्छ हो। त्यसै कारणले गर्दा त्यो चाहिँ त्यस्तो भएको, त्यो रियाक्सन आएको उसको हो। त्यसै छ गाइज अब है, अब यस्तोमा अब त्यस्तै हुँदो रहेछ यति मन्थ पुगेपछि चाहिँ। बिचरा सुत्नु त कोही बेला सुतिदिन्छ, मजाले सुतिदिन्छ। हिजो बेलुका त मजाले नै सुतेको थियो हो, रातभरि त्यस्तो उयोहरू गरेन उसले। 3 बजी उठेको थियो, प्याम्पर्सहरू फेऱ्यो, त्यसको बादमा सुतिहाल्यो हो। तर आज चाहिँ अब कस्तो गर्छ, उसको मुड हिसाबले हुन्छ हो गाइज। कोही बेला मजाले सुतिदिन्छ, कोही बेला फेरि बिच्किन्छ। अब बेसी डरलाग्दो रुनु पनि चाहिँ रुँदैन, अन्त डरलाग्दो रुएरहरू चाहिँ गर्दैन, उसलाई फिडिङ गराउनुपर्छ, किन उसँग खेल्नुपर्छ हो, दुइटामा एउटा चाहिँ गर्नुपर्छ। तर त्यो रुएर उसलाई पुरा रातभरि त्यो अब हुन्छ नि बिच निन्द्रामा हुन्छ नि, अब 3 बजी 2 बजी उठेर चाहिँ त्यो पुरा हल्लाएर यसो सुताउनुहरू चाहिँ पर्दैन। अहिले मात्रै उसलाई बोक्नु भनेको कि धन्न राति चाहिँ त्यस्तो दुःख चाहिँ दिँदैन हो, त्यति चाहिँ ठिक छ। भन्नु मात्रै पर्छ कि फेरि दुःख दिन्छ म त फेरि। जहिले जहिले म भन्छु है राति मजाले सुत्यो भने त्यतिखेर नि आज राति त्यसरी राम्रो नै सुतिदिँदैन हो, त्यस्तो पो हुन्छ फेरि हो। भन्नु पनि साह्रै पो छ त, फेरि नभनी पनि भएको छैन हो। हेर्नु न गाइस कस्तो के भएको यो दिन, हेर्नु न यो हो, चिसो चिसो छ आज त दिन पनि हो, घाम पनि एकपल्ट पनि लागेन। अनि त्यो तपाईँले देख्नुभयो होला नानीको लुगा, त्यही कारण चाहिँ हिटरमै हामीले सेकायो हो। सुके पनि नानीको कत्रो चाहिँ हुन्छ लुगा, यत्रो त हुन्छ हो, सुके पनि हाल्यो। कस्तो दिन जाडो छ भन्नु न, फेरि यो घाम नलागे पनि अब एटलिस्ट गरम त हुनु पऱ्यो नि त होइन, गरम भन्दा पनि अब ठिकैको त हुनु पऱ्यो नि त होइन। चिसो जाडो छ कि अघि त स्वेटर लगाऊँ लगाऊँ जस्तो लागेको थियो कि, तर पनि ए होस् हौ भनेर फेरि लगाएन स्वेटर चाहिँ हो। हेर्नु न चिसो छ दिन त, के खालको दिन हो यो गाइस, के खालको दिन हो। ए यस्तो चाहिँ धुम्मको धुम्मै है, ढस्सै परिरहेको। लुगाहरू चाहिँ मेरो त्यो कतिवटा लुगा चाहिँ त्यत्तिकै छ कि अब टिकटिक लाग्छ होला, हेर्नु न घामै लाग्दैन, फेरि चिसो दिनमा धोएर गएछु म पनि फेरि हो। हौरी भयो नि। अब 6 बजी पो हाल्छ त, गफ गर्दा गर्दा 6 बजी पो हाल्छ त फेरि। अब भात बसालिहाल्नुपर्छ नि, सब्जी चाहिँ चलाउँछु हो। गीत सुन्दै पकाएको नि, यहाँ चार्ज गरेर हो, यहाँ गीत सुन्दै के गर्नु नि अब। आमा त त्यो नानीसँग भुलिरहेको छ हो, अनि त्यही कारणले गर्दा म चाहिँ अब गीत सुन्दै पकाउँदै मजा आउँछ त्यसरी चाहिँ कुकिङहरू गर्नु चाहिँ, कामहरू गर्नु, अरू पनि कामहरू जस्तो भाँडाहरू धुनु छ भने पनि अब गीत सुन्दैहरू गर्नु मजा लाग्छ है। सो गाइज भर्खर मात्रमा चाहिँ खानापिना पनि सब खाइसक्यो, नानी पनि यहाँ सुतिरहेको छ हो, एकदम मजाले उसलाई चाहिँ होइन एकदम मिठो निन्द्रामा, गहिरो निन्द्रामा पुगिरहेको छ अहिले चाहिँ हो। अन्त म त ला टेन्सन भएको नि, खाना खाँदा पनि ला रुन्छ होला भनेर हो। अन्त अहिले चाहिँ मजाले सुतिरहेको छ, अघिदेखिको सुतेको हो। अब एकैचोटि कहिले उठ्छ भन्दाखेरि नि अब 12-1 बजीतिर उठ्छ होला हौ सायद कि, किनभने अघि छिटो नै सुतेको नि त। अन्त त्यही कारणले गर्दा है गाइज, अन्त आजको भ्लग पनि कस्तो के लाग्यो, मेन चाहिँ तपाईँहरूलाई त्यही कुरा सेयर गर्नु मन थियो नि त। अब नानीको के हुँदैछ अहिले, अब यस्तै हुँदो रहेछ है, उनीहरूको टाइमै रहेछ नि त, 3 महिना आधादेखिको चाहिँ 4 महिनासम्म यस्तै हुन्छ अरे भनेर कमेन्ट पनि आएको थियो, मैले भनिहालेँ है यस्तो हुन्छ अरे। अनि त्यही कारणले गर्दा त्यही चाहिँ तपाईँलाई सेयर पनि गर्नु मन परिरहेको थियो गाइज है। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो है, टाइसन पनि गइहाल्यो, अब कति 3-4 दिन बाद चाहिँ आउँछ फेरि है। अन्त त्यही हो। अन्त गाइज आजको भ्लग कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् होला, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.